नमस्कार दर्शकवृन्द, म चन्द्रप्रसाद शर्मा, आइपिआर डिपार्टमेन्टको ई न्युजमा हजुरलाई स्वागत छ। कृषि, पशुपालन तथा सूचना एवं जनसम्पर्क विभाग मन्त्री श्री लोकनाथ शर्माले हिजो साँझ नयाँ दिल्लीमा छुट्टा छुट्टै रूपमा डोनर मन्त्री श्री जी किशन रेड्डी र मत्स्य पालन, पशुपालन तथा डेयरी उद्योग केन्द्रीय मन्त्री श्री पुरुषोत्तम रूपालासित भेट गर्नुभयो। श्री शर्माले डोनर मन्त्रीलाई सिक्किममा बलियो तथा आधुनिक फिल्म सहर स्थापनाको दिशामा रहेको राज्य सरकारको लक्ष्यमाथि अवगत गराउनुभयो। यस अवसरमा उहाँले केन्द्रीय मन्त्री समक्ष सन्दर्भ र विचार विमर्शका लागि परियोजनाको परिकल्पना पत्र बुझाउनुभयो। श्री रेड्डीले प्रस्ताव स्वीकार गर्दै उत्तरपूर्वी राज्यहरूमा पहिलो फिल्म सहर स्थापनाका लागि सुरुवाती चरणमा विस्तृत अनुसन्धान कार्य गर्ने सल्लाह दिनुभयो। उहाँले प्रतिनिधि टोलीलाई हैदराबाद स्थित रामोजी फिल्म सहरको भ्रमण गर्ने सल्लाह पनि दिनुभयो, जुन गिनिस वर्ल्ड रेकर्डद्वारा विश्वस्तरमा बृहत स्टुडियो परिसरको रूपमा प्रमाणित गरिएको विश्वकै सबैभन्दा ठूलो एकीकृत फिल्म सहर हो। मन्त्री श्री शर्माले डोनर मन्त्रीसित हिमाली राज्य सिक्किमको कठिन भूभागलाई हेरेर विशेष सहयोग प्रदान गरिदिने अनुरोध पनि गर्नुभयो। उहाँले श्री रेड्डीलाई सिक्किम राज्यमा आयोजन हुन लागिरहेको फिल्म उत्सवमा उपस्थितिको निम्ति निमन्त्रणा पनि गर्नुभएको छ। केन्द्रीय मन्त्री श्री पुरुषोत्तम रूपालासितको भेट अवधिमा मन्त्री श्री शर्माले उहाँलाई सिक्किम सरकारको तर्फबाट शुभकामना व्यक्त गर्दै राज्यमा पशुपालन विश्वविद्यालय स्थापनाको प्रस्ताव बुझाउनुभयो। उहाँले यस मागको आवश्यकता र व्यापकताको बारेमा अवगत गराउँदै पशुपालन विश्वविद्यालयमाथि विचार विमर्श गर्ने आशा व्यक्त गर्नुभयो, जहाँबाट शैक्षिक पाठ्यक्रम बाहेक पशुपालनमा इच्छुक उद्यमीहरूलाई अनुसन्धान र प्रशिक्षण कार्य पनि प्रदान गर्न सकिनेछ। केन्द्रीय मन्त्री श्री रूपालाले यस विषयमाथि विचार विमर्श गर्ने आश्वासन दिँदै कृषि मन्त्रीलाई चालु केन्द्रीय प्रायोजित योजना र केन्द्रीय क्षेत्र योजनाका लागि विशेष सहायता प्रदान गर्ने आश्वासन पनि दिनुभयो। पहाडी भूभाग र सामरिक दृष्टिले महत्त्वपूर्ण स्थानलाई ध्यानमा राखेर उहाँले प्रतिनिधि टोलीलाई राज्य सरकारको सिफारिस प्राप्त भएपछि एनएलएम योजनाको पुनर्गठन र संशोधन गरिने आश्वासन पनि दिनुभयो। श्री शर्माले केन्द्रीय मन्त्रीहरूलाई मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको नेतृत्वमा रहेको राज्य सरकारका विभिन्न जनमैत्री कार्यक्रम र नीतिको बारेमा पनि अवगत गराउनुभयो। उहाँ अधिकारीगणको एउटा टोलीसित आधिकारिक भ्रमणका निम्ति हिजो दिउँसो दिल्ली पुग्नुभएको छ। गेजिङका जिल्लापाल श्री कर्म आर बन्पोले हिजो योक्सममा बढोत्तरी गरिएको पशु चिकित्सा क्लिनिकको उद्घाटन गर्नुभयो। यसको कार्यान्वयन संयुक्त राष्ट्र विकास कार्यक्रम अन्तर्गत भारतीय कार्यक्रमका लागि ग्रीन रिकभरी पाथवेद्वारा सिक्किम सरकारसितको संयुक्त तत्वावधानमा अनि सेक्योर हिमालयन परियोजना सिक्किमसितको सहयोगमा गरिएको हो। यसका साथै जिल्लापाल श्री बोन्पोले योक्सम प्राथमिक स्वास्थ्य केन्द्रमा जडान गरिएको सोलर प्यानलको पनि सुरुवात गर्नुभयो। श्री बोन्पोले पशु चिकित्सा कार्यालयद्वारा उपलब्ध सेवा सराहनीय रहेको बताउँदै समाजको निम्ति गरिएको योगदानको प्रशंसा गर्नुभयो। उहाँले यो पनि भन्नुभयो कि यो प्रयास पशु प्राणीको उचित स्वास्थ्य लाभसित सम्बन्धित छ। जिल्लापालले राज्य सरकारद्वारा सर्वसाधारणको भलाइका निम्ति उपलब्ध विभिन्न पहलको बारेमा पनि अवगत गराउनुभयो। उहाँले युएनडिपी र गेजिङ जिल्ला प्रशासनिक केन्द्रको सहयोगमा पशु प्राणीको जाँच र उपचारका लागि गेजिङमा विशेष प्रयोगशाला स्थापनाको जानकारी दिनुभयो, जसबाट मानिसहरूलाई व्यापक रूपमा लाभ मिल्नेछ। उहाँले योक्सम पशु चिकित्सा कार्यालयका निम्ति आवश्यक सहयोगको आश्वासन पनि दिनुभएको छ। राज्यपाल श्री गंगा प्रसादद्वारा अपनाइएको बेयोङ पेयोङ जिपियुमा भइरहेको विकासीय गतिविधिको सम्बन्धमा हिजो महत्त्वपूर्ण सभा बस्यो। ग्रामीण विकास विभागका प्रधान सचिवको अध्यक्षतामा सम्पन्न सभामा राजभवनका सचिव, गान्तोकका जिल्लापाल तथा अन्यको उपस्थिति रहेको थियो। मुख्य रूपले राज्यपाल श्री गंगा प्रसादद्वारा अपनाइएको टोपाखानी टनल नजिक साङखोलामा परिकल्पित ग्रीन पार्कको उद्घाटनलाई लिएर यो सभा बसेको थियो। सभामा उद्घाटनीय समारोह 26 फरवरीका दिन गरिने निर्णय लिइयो। प्रधान सचिवले सबै सदस्यसित समारोहलाई सफल तुल्याउन सामूहिक रूपमा कार्यलाई अघि बढाउने अनुरोध गर्नुभयो।
राज्यमा सिरी गाईको संरक्षणलाई लिएर हिजो राज्य पशुपालन विभागको परामर्श तथा विचार विमर्श सभा राष्ट्रिय डेयरी विकास बोर्ड एनडीडीबीका अधिकारीगणहरूसित बस्यो। सभामा एनडीडीबीसितको परामर्शमा सिरी प्रजातिका गाईको वंशावली चयनका निम्ति परियोजना प्रस्ताव तयार गर्नका साथै परियोजनामाथि विस्तृत रूपमा चर्चा गरियो। पशुपालन तथा पशु चिकित्सा सेवा विभागका सचिव डाक्टर पी सेन्थिल कुमारको अध्यक्षतामा सम्पन्न सभामा एनडीडीबीको टोली लगायत विभागीय अधिकारीगणको उपस्थिति रहेको थियो। सिरी नामक सिक्किमे प्रजातिका गाईको प्रस्तावित परियोजना सभाको केन्द्रबिन्दु रहेको थियो। एनडीडीबीद्वारा यस प्रजातिका गाईको संरक्षणको महत्त्वलाई लिएर तयार पारिएको प्रेजेन्टेसन प्रस्तुत गर्दै यो प्रजातिका गाईहरूको संरक्षणका लागि सिरी गाई पाइने चयनित स्थानमा वंशावली चयन र कृत्रिम गर्भाधानको व्यापक प्रयोग गर्न सकिने योजनालाई पनि अघि राखिएको थियो। मङ्गन नगर पञ्चायतद्वारा स्वच्छ सर्वेक्षण 2022 र एसबीबी 2.0 का लागि ब्रान्ड एम्बेसेडरको मनोनयनलाई लिएर हिजो एउटा कार्यक्रम आयोजन गरियो। नगर कार्यकारी अधिकारी एमइओ श्री टेम्पो टासी भोटियाले राष्ट्रिय कार्यक्रम अन्तर्गत मङ्गन नगर पञ्चायतद्वारा गरिएका गतिविधिको बारेमा जानकारी गराउनुभयो। उहाँले यस कार्यक्रमको सफलताका लागि समुदाय तथा व्यक्तिगत रूपमा रहेको मानिसहरूको भूमिकामाथि पनि जोड दिनुभयो। मगन नगर पञ्चायतको पार्षद बोर्डद्वारा भारतीय अन्डर 19 क्रिकेट टिमका प्रबन्धक पनि रहनुभएका सिक्किम क्रिकेट संगठनका अध्यक्ष श्री लोब्जाङ जी तेन्जिङलाई सर्वसम्मतिका साथ ब्रान्ड एम्बेसेडर चयन गरियो। सभाको अवसरमा पेन्टोक वार्डलाई 80% फोहोरमुक्त वार्डको रूपमा घोषणा गरियो। अन्य समाचारका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।